नमस्कार, म भीम राई फेरि पनि अर्को दोस्रो प्रेम पत्र लिएर हजुरहरूको माझमा आइसकेको छु। आशा छ तपाईहरुले माया गर्नुहुनेछ अनि मन पराइदिनुहुनेछ। तपाईलाई यो प्रेम पत्र कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई यो प्रेम पत्र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। प्रेम पत्र मेरी उनीलाई, खै कसरी के पो सम्बोधन गरौँ आज म तिमीलाई। त्यसैले बिना सम्बोधन सुरु गरे आजको यो प्रेम पत्र। हो, प्रेम पत्र नै सम्झ आज तिम्रो लागि नै भनेर कोरिएका यी शब्दहरू यिनै देखावटी प्रेम दिवसका सन्ध्याहरूमा। थाहा छैन कोही किन कसैलाई त्यति धेरै प्रेम गर्छन्। म त तिमीलाई यति मात्र प्रेम गर्छु कि जति तिमीले बुझ्न सक्छौ, जति तिमीले आफ्नो आँचलमा सम्हाल्न सक्छौ, परेलामा लुकाउन सक्छौ अनि ओठमा मुस्कान बनाएर देखाउन सक्छौ कि त्यो मुस्कानले यो दुनियाँ नै जलोस् बरु। तर गर्दिन म तिमीलाई त्यति धेरै प्रेम कि जसले तिमीलाई रुवाओस्। हो, प्रेमले रुवाएको देखेको छु मैले, दुखाएको देखेको छु मैले। त्यसैले त मैले लेख्ने गरेको हुन्छु नि कि त्यो प्रेम नै कसरी हुन्छ जसले हर पल रुवाएको हुन्छ। त्यसैले त भन्दैछु नि म त्यो प्रेम, त्यस्तो प्रेम तिमीलाई कहिल्यै गरिन र गर्दिन पनि, जुन प्रेमले आँसु निम्त्याओस्, रात नै नपर्दै बिहानी निम्त्याओस्। म त्यस्तो प्रेम गर्छु, म त्यस्तो माया दिन्छु कि जुन माया प्रेमले जिन्दगी जिउने बहाना मिलोस्, बाँच्ने अभिलाषा बढोस्, चाहनाहरू बढुन् हाँस्ने र हँसाउने। त्यो प्रेम जसले बेरङमा रङ पोतोस्, त्यो प्रेम जसले हरेक सम्बन्धमा माधुर्यता देओस्, हरेक मनमुटुमा यस्तो तरङ्ग देओस् कि जसले हर व्यथा र पीडा भुलाओस् अनि हरेक उम्रिएका बुट्यानहरूमा फुल फुलाओस्। हर रात म तिमीलाई पाउँछु, तिमी मलाई पाउँछौ, हामी हामीलाई नै पाउँछौ हाम्रो अङ्गालोमा भने किन चाहियो हामीलाई अङ्गालो दिवस? हाम्रा साथहरूमा नै यति मिठास हामीले पाउँछौ हर पल भने किन चाहियो हामीलाई रङ्गीन प्लास्टिकले बेरेका चक्लेटहरू? त्यसैले त म दिन्न बनावटी हक अङ्गालो, न म तिमीलाई दिनेछु बजारिया चक्लेटहरू नै। जब तिमी मेरो र म तिम्रो नै हो भने किन गर्नु पर्यो वर्षामा एक दिन प्रस्ताव? कहाँ लुकेका हुन्छन् प्रेम? कसले देखाउन सक्छ त्यो प्रेम जुन चक्लेट, गुलाबका फूल र प्रस्तावहरूमा? हरेक बगनमा तिम्रो नाम लेख्न चाहन्छु, हरेक मौसमले तिमीलाई सिँगार्न चाहन्छु। पालै पालो चन्द्रमा र ताराका नामका उपनाम दिएर बोलाउन चाहन्छु। सागरका नुनिलो पानीमा सँगै डुबुल्की मार्न चाहन्छु। हो, तिमीसँगै धेरै थोक गर्न चाहन्छु, जुन कुराहरू यस दुनियाँमा सम्भव छन् र रहनेछन् सदैव। स्वप्निल धरातलमा उभिएर काल्पनिक भर्याङ चढेर म तिमीलाई माया गर्न सक्दिन कहिल्यै पनि, किनकि हामी दुवै यस धरातलमा छौँ भने गहिराईको प्रेम त जलचरहरूले नै देलान् सायद। हो, म मायालु छु, मलाई कुनै प्रिन्टेड गर्नु छैन कि तिमीलाई म मायालु लागौँ, केयरिङ लागौँ। म तिमीलाई माया गर्छु, बस यति मात्र भन्छु कि म जान्दिन त्यस्तो माया गर्न जुन मायाको वास्तविक मानव धरातलभन्दा बाहिर गएर गरियोस्। उपनाम दिउला मेरी चन्द्रमा र चाहकिली तारा भन्दै, तर म झुटो कसम खाँदिन कि त्यो चन्द्रमा र तारा यो धरतीमा ल्याउने छु भन्दै। भनिहाले नि सुरुमा नै कि म त त्यस्तो प्रेम दिने छैन, म त्यस्तो माया पनि चाहने छैन जसले जिन्दगी जिउन सहजताको सट्टा असहजता मात्र देओस्। म चाहन्न तिमीबाट पनि कुनै बलिदानी माया प्रेम। म जस्तो दिन्छु तिमी जस्तो बुझ्छौ हो त्यस्तै दिए पुग्छ। खुसी छु म आज तिम्रो मायामा र खुसी नै रहन पाऊँ जीवित जीवनका अन्तिम पलहरूसम्म। बस आजलाई यति भन्छु कि तिमी मेरी माया हो, म तिम्रो प्रेम बन्न सकौँ। यो सांसारिक देखावटी माया र मोहबाट टाढा बस्न सकौँ। आखिर माया नै त आभास हो, अनुभूति हो, जुन आभास र अनुभूति अन्ध र बहिराले पनि गर्न सकुन्। आखिर आज माया किन बजारको रमिता बन्दैछ? किन बन्दैन माया प्रेमका कविताहरू? किन प्रस्फुटित हुँदैनन् माया कलमका सहाराले गजलहरूमा? निकै सरल तर अद्भुत छन् मायाका अनुभवहरू, अनुभूतिहरू। त्यसैले त म यस्तो माया दिन्छु तिमीलाई कि टाढा रहेर र रहन परे पनि दूरको आभास कहिले हुने छैन र हुन पनि दिने छैन। आज म तिमीलाई शुभकामना प्रेम दिवसको भनेर पनि भन्न दिन चाहन्न कि यो एक दिने रमिताले हाम्रो माया प्रेम बुझ्न त झनै कदापि सक्दै सक्दिन, किनकि हामीले मनाएका छौँ हरेक पल प्रेम दिवस, जहाँसँगै मुस्कुराइरहेका हुन्छन् विश्वास, आत्मीयता र आदर अनि सत्कारका फुलहरू। माफ गर कालु, आशा नगर कुनै फुलहरूको, कुनै चक्लेटहरूको, न कुनै बनावटी चुम्बन र आत्मीयता बिनाको अङ्गालो नै। उही तिम्रो प्रेम, उही हाम्रो माया, उही तिम्रो कालु।